आज काठमाडौँमा सरकारमै रहेको दल नेकपा एमाले सहित सहकारी पीडित र दुर्गा प्रसाईको पक्षमा प्रदर्शन हुँदै भ्रष्टाचार विरुद्ध एमालेको प्रदर्शन। काठमाडौँको सुरक्षा व्यवस्थामा कडाई गरियो। आज शुक्रबार देउवा संसद भवनमा हुँदा ओली सडकमा हुने। मानव तस्करीको आरोप लागेका एमालेका नेता अधिकारीको बयान, मसँगै जापान गएका तिनैजनालाई चिन्दिन। बालेन शाहलाई धक्का, खोला किनारको मापदण्डबारे सरकारको पक्षमा सर्वोच्चको आदेश। सहकारी ठग जीबी राईको जग्गा किन्ने बाजेको सेकुवाका सञ्चालक भण्डारी सीआईबीले खोजेपछि दुबई पुगे। विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले पीपीएमा 1 मेगावाट बापत 2 देखि 7 लाखसम्म घुस लिने गरेको रमेश खरेलको गम्भीर आरोप। दुर्गा प्रसाईले ल्याएको कम्बोडिया प्रकरण, प्रसाईले ओली विरुद्ध बनाएको भिडियो प्रथम दृष्टिमै फेक भएको सीआईबी प्रवक्ता बोगटीको दावी। सहकारी पीडितसँग माओवादीको ऐक्यबद्धता, सहकारीको बचत फिर्ता पाउने अवस्था बनाउनु पर्ने माओवादीका नेता नारायण काजी श्रेष्ठको जिकिर। सरकारबाट बाहिरिएपछि माओवादीको पक्षमा जनलहर देखिएको प्रचण्डको दावी। जनताले दिएको विश्वास र भरोसाको रक्षा गर्न माओवादीले सकेन, अब 2064लाई फेरि फर्काउनु पर्छ। उपचुनावको परिणामले पार्टी उकालो लाग्छ कि लाग्दैन भन्ने संकेत गर्ने दाहाल प्रचण्डको जिकिर। पार्टीप्रति आक्रोश बढेको रासोपाको निष्कर्ष, कस्तो हो त आन्दोलनको नयाँ स्वरूप, यसबारे जानकारी। सहकारी ठगी प्रकरण, रवि लामिछानेमाथि अब चितवनको सहारा सहकारीमा पनि अनुसन्धान गरिने। सहकारी ठगी प्रकरणमा पक्राउ परेका छविलाल जोशीको बयान सकियो। राजा र राणा फालेको पार्टी हो, मधेसको विकासको लागि काङ्ग्रेसलाई जिताउनु पर्ने रौतहटको चुनावी घर दैलोमा विश्वप्रकाश शर्माको जिकिर। काङ्ग्रेसलाई कसैले दबाउन खोजे आफै समाप्त हुने शर्माको चेतावनी। जनताले महसुस हुने गरी काम गर्न केपी ओलीको निर्देशन। बीआरआईमा सस्तो ऋण लिने ओलीको प्रस्ताव, कुरा मिलाउने जिम्मा गगन र युवराजलाई। मन्त्री हेरफेरको कुरा हल्ला मात्रै हो, यो सरकार 2084 सम्म जाने रमेश लेखकको दावी। पहिरोमा ज्यान गुमाएका बालकहरूका आफन्तद्वारा एन्फामा धरना, प्रहरीसँग झडप पर्यो। मेडिसिटी मृत्यु प्रकरण, मृतकका आफन्तले शव बुझे। नेपालबाट निकासी हुने चिया रोक्न भारतमा लबिङ गरियो। मिटर ब्याज असुलेको भन्दै नेकपा बहुमतका कार्यकर्ताले व्यवसायी दम्पतिको नाक काटे। नाम निकाले पनि कोरिया उड्न पाएनन् 1400 जना श्रमिक। अब औषधि बेच्नेले अनिवार्य सेतो एप्रोन लगाउनु पर्ने। कैलालीमा पत्रकारको हत्या प्रकरण, दलितलाई नै प्रयोग गरेर सुनियोजित रूपमा भुलको हत्या गरेको अध्ययन टोलीको निष्कर्ष। प्रहरी र जनप्रतिनिधि संवेदनशील नबनेको टिप्पणी। लोकदोहोरी प्रतिष्ठानले पोखरामा पुरुषोत्तम नेउपाने साङ्गीतिक साँझ गर्दै। पूर्णबहादुरको सारङ्गीले तेस्रो सातासम्म कमायो 40 करोड। 1 करोड बराबरको जग्गा ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परे। वैदेशिक रोजगारीमा हङ्गेरी र माल्टा पठाइदिने भन्दै 19 लाख रुपियाँ ठगी गर्ने दुईजना पक्राउ परे। नेपाल एयरलाइन्सले घटायो हवाई भाडा, 2500 देखि 5000 सम्म छुट पाइने। काठमाडौँ र ललितपुरमा 3वटा शव भेटियो। अन्धविश्वासको पराकाष्ठ, दैलेखमा बोक्सोको आरोपमा हँसियाले हानेर हत्या, भाइ नाता पर्ने पक्राउ परे। पाथीभरा क्षेत्रमा पहिलो पटक हिमपात, पर्यटकको चहल पहल। अस्ट्रेलियामा बालबालिकालाई सामाजिक सञ्जालबाट टाढा राख्न संसदमा विधेयक पेश गरियो। 14 जनाको हत्या गरेको पुष्टि भएपछि थाइल्यान्डकी एक महिलालाई मृत्युदण्डको फैसला। र पाकिस्तानमा गाडीमा भयो आतंकवादी हमला, अहिलेसम्म 38 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 मक्सिर महिनाको 7 गते शुक्रबार, यस पेशमा 2024 नोभेम्बर 22 तारिक। यसैगरी आज मक्सिर कृष्ण सप्तमी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज काठमाडौँमा एमाले सहित सहकारी पीडित र दुर्गा प्रसाई पक्षको प्रदर्शनको प्रसङ्गबाट।
आज शुक्रबार काठमाडौँका विभिन्न 3 स्थानमा प्रदर्शन हुने भएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सहित सहकारी पीडित र दुर्गा प्रसाई पक्षले विभिन्न स्थानमा एकैसाथ प्रदर्शन गर्न लागेका हुन्। नेकपा एमाले जागरण सभा गर्न लागेको छ। एमाले र्याली निकालेर काठमाडौँको दरबार मार्गमा सभा गर्न लागेको हो। सभालाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। देशमा बढिरहेको अराजकता विरुद्ध प्रदर्शन गर्न लागेको एमाले जनाएको छ। यसैगरी काठमाडौँको माइती घरमा पनि आज प्रदर्शन हुनेछ। यहाँ सहकारी पीडित लगायतले प्रदर्शन गर्न लागेका हुन्। सहकारी पीडितले बचत फिर्ताको माग गर्दै प्रदर्शन गर्दै आएका छन्। यस्तै मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्षले पनि प्रदर्शनको तयारी गरेका छन्। तीनवटा छुट्टा छुट्टै प्रदर्शनले आज शुक्रबार काठमाडौँको सवारी आवागमनलाई समेत बाधा पुग्नेछ। प्रहरीले सुरक्षा योजना नै बनाएर आजको प्रदर्शनमा खटिन लागेको छ। दरबार मार्गमा एमालेको प्रदर्शनमा सयौं कार्यकर्ता उपस्थित हुने सूचनासँगै प्रहरीको तैनाथी बढाउने जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। बानेश्वरदेखि बबरमहल हुँदै माइती घर आउने र जाने सवारी साधनलाई उक्त सडक खण्डको बीच भाग खुल्ला गरिने उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सत्ताको बागडोर सम्हालेका एमाले र काङ्ग्रेसले आज मंसिर 7 गते बेग्ला बेग्लै कार्यक्रमको आयोजना गरेका छन्। एमाले आज काठमाडौँको दरबार मार्गमा शक्ति प्रदर्शन गर्दैछ। एमाले कम्तीमा 1 लाख जनता उतार्ने घोषणा गरेको छ। उसले आजको कार्यक्रमलाई जनसभाको उपनाम दिएका छन्। उता सरकारको मुख्य साझेदार दल नेपाली काङ्ग्रेसले पनि आज नै महत्त्वपूर्ण कार्यक्रम राखेको छ। सभापति शेरबहादुर देउवाको निर्देशनमा नै काङ्ग्रेसले मुलुकको विद्यमान आर्थिक अवस्था र सुधारका उपायबारे छलफल गर्न लागेको हो। कार्यक्रमको संयोजन भने काङ्ग्रेस संसदीय दलले गर्ने भएको हो। सत्ताको नेतृत्व गरेको एमाले सडकमा उत्रिएकै दिन काङ्ग्रेसले भने संसद भवन नयाँ बानेश्वरमा आर्थिक सुधारको बारेमा छलफल गर्न लागेको छ। मानव तस्करीको आरोप लागेर प्रहरीको हिरासतमा रहेका नेकपा एमालेका नेता एवं कोशी प्रदेशका पूर्व मन्त्री लीलावल्लभ अधिकारीले आफूसँग जापान गएका 3 जनालाई नै नचिन्ने जवाब दिएका छन्। विराटनगरबाट पक्राउ परेका अधिकारी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। अनुसन्धान अधिकारीहरूले उनको बयान समेत सकाएका छन्। बयानको क्रममा अधिकारीले मानव बेचबिखनको सम्बन्धमा आफू अनभिज्ञ रहेको जवाब दिएका छन्। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार उनले आफूसँगै जापान गएका दावा शेर्पा, जनक राई र कञ्चन देवकोटालाई समेत नचिन्ने बताएका छन्। शेर्पा, राई र देवकोटा हङकङ ट्रान्जिटको क्रममा एउटै भ्रमण टोलीमा रहेको जानकारी गराएको र आफूलाई शङ्का लागेको उनको बयान रहेको छ। त्यसपछि जापानको अध्यागमन विभागलाई आफैले उनीहरू सहितलाई डिपोर्ट गरिदिन आग्रह गरेको बयान दिएका छन्। खोला किनारको थप 20 मिटरको मापदण्ड बारेको विवादास्पद फैसला तत्काल कार्यान्वयन नहुने भएको छ। बिहिबार सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ तथा न्यायाधीश द्वय कुमार चुडाल र पाण्डेको संयुक्त इजलासले पुनरावलोकनको निवेदनमा निष्ठा दिने फैसला गरेको छ। अधिवक्ता प्रकाश मणि शर्माको रिट निवेदनमा सर्वोच्चका न्यायाधीश आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासबाट गत पुस 3 गते रिट निवेदकले जिकिर नै नगरेको विषयमा बागमती, विष्णुमती लगायत नदीमा थप 20 मिटर खुल्ला क्षेत्र छोड्नु पर्ने भनी फैसला गरेको, कानुनको प्रतिकूल नै नभएको विषयमा खोला किनारमा खुल्ला क्षेत्र छाड्ने आदेश गरेको लगायतका आधार देखाउँदै सरकारले फैसला पुनरावलोकनको निवेदन दिएको थियो। पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, वीरगञ्जको सानो पाइला, नेपालगञ्जको समानता सहकारीमा बचतकर्ताको 16 अर्ब रुपैयाँ अपचलन गरी गीतेन्द्र बाबु जीबी राईले खरिद गरेका जग्गा किन्ने बाजेको सेकुवाका सञ्चालक चेतन भण्डारी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खोजेपछि पक्राउ पर्ने त्रासले दुबई पुगेका छन्। उक्त जग्गा खरिद गर्ने भण्डारीका अर्का साझेदार पवन कुमार शाह पनि सीआईबीले खोजेपछि सम्पर्कविहीन भएको बुझिन्छ। सीआईबी मिलाउने भनेर ती बिचौलियाले भण्डारी र शाहसँग ठुलै डिल गरिसकेको स्रोतले बताएको छ। जीबी राईले सहकारीको बचतबाट किनेको स्पष्ट थाहा पाउँदा पाउँदै योजनाबद्ध हिसाबले भण्डारी र शाहले ठगीको लागि उक्त जग्गा खरिद गरेका थिए। भैँसेपाटीको प्राइम लोकेसनमा रहेको उक्त जग्गाको न्यूनतम मूल्य 50 लाख रुपियाँ प्रति आना रहेको छ। हलको मन्दीमा न्यूनतम 40 लाख प्रति आना नै मूल्य राख्दा पनि 23 रोपनी 7 आना जग्गाको 1 अर्ब 50 करोड पर्न आउँछ। 1 अर्ब 50 करोडको उक्त जग्गा भण्डारी र शाहको चेनी क्यापिटलले 12 करोड 50 लाखमा किनेको छ। न्यूनतम 40 लाख प्रति आना पर्ने उक्त जग्गा 3,33,000 आनामा चेनी क्यापिटललाई बिक्री गरेको देखाइएको छ, जुन सरकारी मूल्याङ्कन भन्दा पनि कम रहेको छ। चितवन भरतपुरको सहारा बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनबारे प्रहरीले दोस्रो चरणको अनुसन्धान अगाडि बढाएको छ। 24 जना बचतकर्ताले सहारा सहकारीको 43 करोड 14 लाख 49,927 रुपैयाँ गोर्खा मिडिया प्राली र जीबी राई समूहका विभिन्न कम्पनीमा अपचलन भएको भन्दै जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालयले दोस्रो चरणको अनुसन्धान अगाडि बढाएको छ। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम गोर्खा मिडिया प्रालीमा लगेर अपचलन गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, सेयर धनी छविलाल जोशी लगायत 10 जना विरुद्ध सहारा सहकारीका बचतकर्ताले जाहेरी दिएका छन्। जाहेरी परेपछि अनुसन्धान अघि बढाइएको चितवनका प्रहरी उपरीक्षक एसपी गौतम मिश्रले जानकारी दिएका छन्। सहकारी ठगी कसुरमा पूर्व डीआईजी एवं गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीको बयान सकिएको छ। स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारीको बचत रकम अपचलनको आरोपमा बिहिबार उनको सरकारी वकिल कार्यालय काठमाडौँमा बयान लिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेका अनुसार बयान सकिएको छ। जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि उनलाई पोखराको सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा असोज 6 गते जोशी पक्राउ परेका थिए। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हाइड्रो व्यवसायीसँग विद्युत खरिद सम्झौता पीपीए गर्दा 1 मेगावाट बापत 2 देखि 7 लाखसम्म घुस लिने गरेको गम्भीर आरोप लगाएका छन्। 2073 सालदेखि अहिलेसम्म 8000 मेगावाट विद्युत खरिद सम्झौता पीपीए भएको बेलामा बीचको 6-7 महिनामा हितेन्द्र शाक्यले 70 मेगावाट पीपीए गरेको र अरू सबै कुलमानले गरेको बताएका छन्। कुलमानले गरेको भ्रष्टाचारको सम्बन्धमा आफूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तथ्य प्रमाणसहित उजुरी दिएको बताउँदै उनले यदि उक्त तथ्य प्रमाण गलत भए आफूलाई कारबाही गर्न पनि चुनौती दिएका छन्। 2073 सालदेखि जुन पीपीए भएको छ मैले यो अख्तियारमा तथ्य प्रमाणसहित बुझाएको छु। मेरो तथ्य प्रमाण गलत रहेछ भने मलाई कारबाही गरोस्। एउटा मात्रै उदाहरण दिन चाहन्छु। 2073 सालदेखि पीपीएमा हस्ताक्षर भएको छ। एउटा 8000 मेगावाटको पीपीएमा हस्ताक्षर भएको छ। बीचमा 6-7 महिनाको लागि हितेन्द्र शाक्यजी पनि आउनु भएको छ। उहाँले पनि 70 मेगावाट प्लस पीपीएमा हस्ताक्षर गर्नु भएको छ। पीपीए साइन गरे बापत 1 मेगावाटमा 2 लाखदेखि 7 लाखसम्म भ्रष्टाचार भएको छ। यसबाट 8000 मेगावाटको के भयो, कति भयो होला भन्दै उनले प्रश्न गरेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभाग सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीले दुर्गा प्रसाईले केपी शर्मा ओलीको विरुद्धमा बनाएको भिडियो प्रथम दृष्टिमै फेक देखिएको बताएका छन्। प्रवक्ता बोगटीले अहिले प्रसाईबाट नियन्त्रणमा लिएको डिजिटल डिभाइस, ल्यापटप, मोबाइलहरू परीक्षणको लागि विधि विज्ञान प्रयोगशालामा पठाउने काम भइरहेको बताएका छन्। अहिले अनुसन्धान प्रारम्भिक चरणमा छ। हामीले उहाँको डिजिटल डिभाइस, ल्यापटप, मोबाइलहरू कलेक्सन गरेका छौँ। त्यो हाम्रो फरेन्सिक ल्याबबाट परीक्षण हुन्छ। उहाँले जुन कुराहरू सोसल मिडियाहरूमा अपलोड गर्नु भएको छ त्यो कुराहरूको पनि हामी निरीक्षण गर्नेछौँ। ती सबै कुराहरू प्रथम दृष्टिमै फेक रहेको छ, असम्भव कुराहरू देखिन्छन्। गत मंगलबार पक्राउ परेका प्रसाईलाई बुधबार काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको लागि म्याद थप गरी अनुसन्धान भइरहेको छ। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत सोसल मिडियाहरूमा अफवाह फैलाउन नहुने भन्ने कसुरमा अनुसन्धान भइरहेको छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सहकारीका बचतकर्ताले बचत रकम फिर्ता पाउने अवस्था बनाउनु पर्ने बताएका छन्। बिहिबार सहकारी पीडितले काठमाडौँको माइती घरमा गरेको प्रदर्शनमा पुगेका श्रेष्ठले उक्त रकम हिनामिना गर्नेलाई कारबाही र बचत फिर्ता पाउने अवस्था बनाउनु पर्ने बताएका छन्। उनले नेपालमा सहकारीको नाममा जनता लुट्ने काम रोक्न र बचतकर्ताका समस्या समाधान गर्न पनि सरकारसँग माग गरे। बचत रकम फिर्ताको माग गर्दै बुधबार माइती घरमा प्रदर्शनमा उत्रिएका पीडितमाथि दमन गरिएको भन्दै उनले आपत्ति जनाएका छन्। माइती घरमा प्रदर्शन गर्ने क्रममा प्रहरीसँग झडप हुँदा केही बचतकर्ता घाइते भएका थिए। एकजनाको टाउको फुटेको थियो। घाइते लगायत पीडितले बिहिबार पुनः माइती घरमा प्रदर्शन गरेका हुन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र सहितका उपलब्धिको रक्षाको लागि गणतन्त्र पक्षधर सबै एक ठाउँमा हुनुपर्ने बताएका छन्। पछिल्लो समय गणतन्त्रलाई कमजोर पार्ने षड्यन्त्र भइरहेकाले त्यसतर्फ सचेत हुन पनि आग्रह गरेका छन्। सरकारबाट बाहिरिएपछि माओवादीको पक्षमा जनलहर देखिएको उल्लेख गर्दै उनले मुलुकका सम्पूर्ण शोषित पीडित वर्ग समुदाय सहित माओवादी विचारमा विश्वास गर्ने सबैलाई एकताबद्ध गरी पार्टीलाई 2064 सालकै अवस्थामा पुर्याउने अठोटका साथ अघि बढेको पार्टी नेतृत्वलाई सफल बनाउन सबै नेता तथा कार्यकर्तालाई अझ सक्रिय हुन आग्रह गरेका छन्। अध्यक्ष प्रचण्डले पहिलो संविधान सभाको निर्वाचन मार्फत जनताले दिएको विश्वास र भरोसाको रक्षा गर्न माओवादीले नसकेको स्वीकार गर्दै अध्यक्ष दाहालले राजनीतिक इतिहासको ढङ्गबाट समीक्षा गरी आम जनताको विश्वास जित्ने गरी काम गर्न पार्टी पंक्तिको ध्यानाकर्षण गराएका छन्। उपचुनावको परिणामले आफ्नो पार्टी उकालो लाग्दैछ कि छैन भनेर संकेत गर्ने अध्यक्ष प्रचण्डको भनाइरहेको छ। बिहिबार पार्टी कार्यालय पार्टी चौरमा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उपचुनावको लक्षण राम्रो देखिएको र परिणाम राम्रै आउने आशा गरेको बताएका छन्। उपचुनावको परिणामले हामी उकालो लाग्दैछौँ कि छैन भन्ने संकेत गर्छ। यद्यपि यो चाहिँ सबै होइन, हारियो भने बर्बाद भयो भन्ने कुरा त छैन, तर लक्षण राम्रो छ। रुकुम पूर्वको एक वडामा निर्विरोध विजयले उत्साह थपेको उनको भनाइ रहेको छ। राजनीतिक प्रतिशोधको नाममा निरन्तर सडक आन्दोलन गर्दा पार्टीलाई क्षति गर्ने निष्कर्षसहित राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आन्दोलनको स्वरूप बदल्ने निर्णय गरेको छ। मंसिर 8 गतेदेखि हुने दोस्रो चरणको आन्दोलनको लागि रास्वपा सडकमा नउत्रने निर्णय गरेको छ। सडक आन्दोलनको विकल्पमा लाग्ने निर्णयमा पार्टी पुगेको छ। पार्टीले सडक आन्दोलनबाट समाधान ननिस्कने बरु उल्टै पार्टीको अन्य एजेन्डा ओझेलमा पर्ने र जनतामा पार्टीप्रति नकारात्मक सन्देश जाने भएकाले पनि आन्दोलनको स्वरूप बदलेको बुझिएको छ। मधेसमा 64 जना मान्छे मर्दा दुई चारवटा आँप झरेको भन्ने केपी शर्मा ओली मधेसमा न्यायको लागि मानव साङ्लो बनाउँदै गर्दा माखे साङ्लो भनेर जिस्काउने खिसीटिउरी गर्ने केपी शर्मा ओलीलाई सडकमा 2-4 हजार मान्छे आउँदा केही कुराले छुँदैन, रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाको भनाइ रहेको छ। संवेदना र भावना भन्ने कुरा ओलीमा अलिकति पनि नरहेको जिकिर गरेका झाले त्यसकारण जनतालाई घर दैलोबाट बुझाउन आवश्यकता महसुस गरिएको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली कांग्रेसको कारण देशमा राणा शासन र राजतन्त्रको अन्त्य भएको बताएका छन्। नेपाली कांग्रेस ठूलो इतिहास बोकेको पार्टी भएको बताउँदै शर्माले कांग्रेसलाई कसैले दबाउन खोजे आफै समाप्त हुने बताएका छन्। उपनिर्वाचनको प्रचार प्रसारको क्रममा मधेस झरेका शर्माले बिहिबार रौतहटको इस्नाथ नगरपालिका 7 मा आयोजित पार्टीको चुनावी घर दैलो कार्यक्रममा बोल्दै यस्तो बताएका हुन्। उनले भने, यो देशमा नेपाली कांग्रेस नभएको भए आज राणा शासन र राज संस्थाको अन्त्य हुने थिएन। कांग्रेसले गरेको आन्दोलनको कारण तानाशाह राणाको अन्त्य भएको र राजतन्त्र ढलेर प्रजातन्त्र स्थापना भएको हो। कांग्रेसले राणा र राजा फालेर देशमा इतिहास रचेको पार्टी भएकाले आउँदो मंसिर 16 गते हुने उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वारहरूलाई अत्याधिक मत दिएर विजयी बनाउन पनि उनले सबैलाई आग्रह गरेका छन्। देशको नेतृत्वमा रहेका एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैठक, छलफल र प्रशासनिक अल्झनमा मात्रै नलागेर जनताले महसुस हुने गरी काम गर्न कडा निर्देशन दिएका छन्। मन्त्री परिषदको कार्यालय र मातहतका निकायको चालु आर्थिक वर्षको प्रथम चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा सम्बन्धित निकायको प्रस्तुतिकरण सुनेपछि ओलीले काम गर्ने व्यवहार र मानसिकतामा परिवर्तन गर्न निर्देशन दिएका हुन्। ओलीले देश विकास गर्ने प्रतिबद्धताको साथ लागेर स्वच्छ र पारदर्शी रूपमा काम गर्न आग्रह गर्दै सुशासन कायम, राजस्व चुहावट नियन्त्रण, गरिबी निवारण, मुलुकको छवि अन्तर्राष्ट्रिय स्तरमा अभिवृद्धि र साधन स्रोतको उपयोग बढाउने गरी काम गर्न स्पष्ट निर्देशन दिएका छन्। चिनिया परियोजना बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने विषयमा मतभेद भएपछि सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू सहमतिको प्रयासमा जुटेका छन्। तर कांग्रेस सो सम्झौताको लागि सकारात्मक नरहेपछि सत्ताका दुई घटकबीच दूरी बढ्न नदिन नेताहरू छलफलमा रहेका छन्। तेस्रो साता हुने चीन भ्रमणको क्रममा बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्ने योजनामा रहेका छन्। तर सत्ता साझेदार कांग्रेस बीआरआई योजना कार्यान्वयन गर्ने पक्षमा रहेको छैन। काङ्ग्रेसले ऋण नलिने तर कुनै योजनामा अनुदान भए लिन सकिने अडान राख्दै आएको छ। यसबाट चीन भ्रमणको मुखमा दबावमा परेका ओलीले काङ्ग्रेसलाई मनाउने प्रयासमा रहेका छन्। यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गगन थापालाई मुख्य जिम्मेवारी दिएका छन्। ओलीले न्यूनतम ब्याज दरमा ऋण लिने विषय प्रस्ताव गरेको काङ्ग्रेसका एक नेताले जानकारी दिए, तर यो विषयले सरकार भने तलमाथि नहुने उनको भनाइ रहेको छ। गृहमन्त्री रमेश लेखकले मन्त्री परिवर्तन हुने कुरा हल्ला मात्रै भएको बताएका छन्। धनगढीमा प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोलेका लेखकले आजसम्म पनि मन्त्री हेरफेर गर्ने कुरामा कुनै छलफल नभएको बताएका छन्। दुई दलको सरकार भएकाले मन्त्री हेरफेर गर्दा दुई दलमा छलफल गरेर मात्र हुन्छ, तर अहिलेसम्म त्यस्तो छलफल भएको छैन। 2084सम्म नै यो गठबन्धन कायम रहने बताउँदै अबको 1 वर्ष 8 महिनापछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा देशको नेतृत्वमा पुग्ने बताएका छन्। ओलीको चीन भ्रमणको विषयलाई लिएर दुई दलबीच कुनै खटपट नभएको उनले स्पष्ट पारेका छन्। मकवानपुरको सिस्नेरीको पहिरोमा ज्यान गुमाएका एन्फा एकाडेमीका बालकहरूको परिवार तथा आफन्तजनले बिहिबार एन्फा कम्प्लेक्समा धरना दिएका छन्। 6 जना बालकहरूको ज्यान गएको उक्त घटनाबारे सरकारले छानबिन समिति बनाउनु पर्ने उनीहरूको माग रहेको छ। धरनाको क्रममा प्रहरीले हस्तक्षेप गर्दा केही बेर धकेला धकेल समेत भएको थियो। केही अभिभावकलाई प्रहरीले लछार पछार समेत गरेका थिए। पीडितहरू भित्र पस्न खोज्दा प्रहरीले गेटमा रोकेको हो। एन्फाले पीडित परिवारलाई 8 लाख रुपियाँ राहत दिने घोषणा गरेको छ, तर पीडितहरूले आर्थिक सहायता भन्दा पनि घटनाको यथार्थ बाहिर ल्याएर दोषीलाई कारबाही हुनुपर्ने बताइरहेका छन्। इन्द्र सरोवर गाउँपालिका 3 स्थित बसचल्ला देवी माविमा एन्फाले चलाएको एकाडेमीका 6 जना बालकहरूको गत असोज 12 गते कुलेखानी खोलामा आएको बाढी पछिको पहिरोमा परेर अकालमा ज्यान गएको थियो। ललितपुरको भैँसेपाटी स्थित मेडिसिटी अस्पतालमा मृगौला प्रत्यारोपणपछि स्वास्थ्यमा समस्या आई मृत्यु भएका 38 वर्षीय सरोज सुब्बा लिम्बूको शव आफन्तले बुझेका छन्। लिम्बूका बहिनी ज्वाइँ कुमार राईले शव बुझेर इलाम घर नै लैजान लागेको जानकारी दिएका हुन्। जे हुनुभयो अब कति दिन अस्पतालमा आन्दोलन गरेर बस्ने राईले भने, हामी ठुला मान्छेसँग लड्न नसक्ने भइयो, आफ्नो परम्परा अनुसार शवको अन्त्येष्टि गर्नेछौँ। लिम्बूका आफन्तले भने चिकित्सकको लापरवाहीको कारण मृत्यु भएको आरोप लगाएका छन्। प्रत्यारोपण गर्दा संलग्न भएका मृगौला रोग विशेषज्ञ डाक्टर ऋषिकुमार काफ्लेले पनि मृतकका आफन्तले शव बुझेको बताएका छन्। उपचारको क्रममा कुनै त्रुटि थिएन, कसैको भड्काउमा आफन्तहरू लाग्नु भएको छ। हामीले आफन्तलाई परामर्श गरेर नै सबै उपचार प्रक्रिया अगाडि बढाएका थियौँ। 6 असोजमा प्रत्यारोपण भएका लिम्बूको केही हप्तामै मृगौला जोड्ने नली फुटेको थियो। त्यसपछि चिकित्सकले प्रत्यारोपण गरेको मृगौलालाई निकालेका थिए, तर संक्रमण पेटभरि फैलिएको थियो। मेडिसिटी अस्पतालमा थप उपचारकै क्रममा मंसिर 1 गते लिम्बूको निधन भएको थियो। पछिल्लो समय नेपालबाट भइरहेको चियाको आयात रोक्न भारतमा लबिङ सुरु भएको छ। दार्जिलिङ चियाको नाममा नेपालबाट भारतमा चिया निकासी भएको भन्दै भारतमा विरोध भएको दार्जिलिङबाट निस्कने पत्रिका हिमालय दर्पणले लेखेको छ। हिमालयन दर्पणको बिहिबारको अङ्कमा लेखिएको छ, नेपालको चियालाई भारतमा रोक लगाउन राज्य सरकारसँगै केन्द्र सरकारले पनि पहल गर्नु आवश्यक छ। श्रमिक संगठनका महासचिव सुनिल राईलाई उद्धृत गर्दै सो पत्रिकाले लेखेको छ, केही दिन अघि सिलगढीमा बोनसबारे भएको सभामा पनि नेपालको चियाको कुरा उठेको थियो। बैठकमा राज्य सरकारले नेपालको चियाको गुणस्तरमा जाँच गर्ने कुरा गरेको छ। हामीले पहिलादेखि नेपालको चिया बिक्रीमा अंकुश लगाउनु पर्छ भन्ने कुरा उठाउँदै आइरहेका छौँ। भारतमा चियाको उत्पादन कम भएपछि यस वर्ष सिटिसी चिया उत्पादन गरिने नेपाली हरियो पत्तीले भारतमा राम्रो बजार पाएको छ। गत वर्ष 14 रुपियाँ प्रति किलो हरियो पत्तीको मूल्य रहेकोमा यस वर्ष 45 रुपियाँसम्ममा नेपालमा हरियो पत्ती बिक्री भएको छ। सिटिसी चिया उत्पादन हुने हरियो पत्तीले भाउ पाएसँगै नेपाली किसान र उद्योगीहरू चियाप्रति आकर्षित भएका छन्। यसअघि पनि भारतले गुणस्तरको बहाना बनाएर भारतमा हरियो पत्ती निकासीमा अवरोध गर्दै आएको छ।
सर्वसाधारणसँग मिटर ब्याज असुलेको भन्दै नेकपा बहुमतका कार्यकर्ताले व्यवसायी धर्मबहादुर बस्नेत र पत्नी माधवा बस्नेतको नाक काटिदिएका छन्। बिहिबार घोराईको बीपी चोक स्थित सञ्जीवनी कलेजका शिक्षकसँग ऋण असुल्न गएको बेला नेकपा बहुमतका कार्यकर्ताले बस्नेतको चक्कुले नाक काटेका हुन्। नेकपा बहुमत हाल धर्मेन्द्र बास्तोलाको नेतृत्वमा रहेको छ। धर्मबहादुर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार गराएर घर फर्किसकेका छन्। धर्मबहादुर गत साउनमा मिटर ब्याज अभियोगमै पक्राउ परेका थिए। नाक काट्ने नेकपा बहुमतका कार्यकर्ता फरार रहेका छन्। उनीहरूको खोजी भइरहेको दाङ प्रहरी प्रमुख अर्जुन तिम्लिसिनाले जानकारी दिएका छन्। नेकपा बहुमतका कार्यकर्ताले यसअघि अर्का मिटर ब्याजी दुर्गा प्रसाद पन्तलाई कालो मोसो दलेका थिए। रोजगार अनुमति प्रणाली EPS मार्फत रोजगारीको लागि भिसा लागिसकेर कोरिया जान प्रतीक्षामा रहेका श्रमिकहरू दशैं अघिबाट नै रोकिएका छन्। कोरियन एयरको नेपाली एजेन्ट युनिभर्सलले टिकट नदिएपछि करिब 1400 श्रमिकहरू समयमा कोरिया जान नपाएका हुन्। सरकारले कोरिया जाने श्रमिकले किन्ने हवाई टिकट टेन्डर मार्फत दर तोकेर युनिभर्सलसँग सम्झौता गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय स्रोतका अनुसार आफूसँगको सम्झौता नवीकरण हुनुपर्ने भन्दै युनिभर्सलले लामो समयदेखि श्रमिकलाई हवाई टिकट उपलब्ध गराएको छैन। विभिन्न बहाना गरिए पनि नयाँ सम्झौता गर्न लागिएपछि घुमाउरो रूपमा दबाब दिएको बुझिएको छ। EPS Korean भाषा पास गरेर हरेक वर्षमा 12 देखि 15 हजार श्रमिक कोरियामा रोजगारीको लागि पुग्ने गरेका छन्। सरकारले गरेको सम्झौता अनुसार अहिले कोरिया जाने श्रमिकहरू कोरियन एयर मार्फत नै जानुपर्छ। एकतर्फी टिकटको लागि 895 अमेरिकी डलर अर्थात् करिब 1,20,000 रुपियाँ तिर्नुपर्छ। नेपाल एयरलाइन्सका साथै थाई क्याथे, प्यासिफिक, विस्तारा लगायतका एयरलाइन्सले यो रुटमा एकतर्फी नै निकै कम भाडा लिने गरेका छन्। आउँदो पुस 4 गतेबाट फार्मासिस्टहरूले सेतो एप्रोन लगाएर मात्र औषधि वितरण गर्नुपर्ने अनिवार्य व्यवस्था लागू गरिएको छ। नेपाल फार्मेसी परिषदले एक सूचना जारी गर्दै कुनै पनि सामुदायिक फार्मेसी वा अस्पतालका फार्मेसीमा औषधि वितरकका रूपमा कार्यरत फार्मासिस्ट र फार्मेसी सहायकले औषधि वितरण गर्दा नामसहितको सेतो एप्रोन बाहिरी पोसाक अनिवार्य लगाउनु पर्ने भएको छ। परिषदका रजिस्ट्रार सञ्जीव कुमार फार्मासिस्ट र फार्मेसी सहायकले यसको उल्लङ्घन गरेमा परिषदको आचार संहिता पालना नगरेको मानेर कारबाही गरिने चेतावनी समेत दिएका छन्। कैलालीका सूचना अभियन्ता एवं पत्रकार सुरेश भुलको हत्या सूचना माग गरेर भण्डाफोर गरेकै कारण गरिएको एक अध्ययन टोलीको निष्कर्ष रहेको छ। राष्ट्रिय दलित पत्रकार संघका अध्यक्ष एवं संविधान सभा सदस्य विनोद पहाडीको संयोजकत्वको अध्ययन टोलीले पत्रकार सम्मेलन गरेर उक्त विषय सार्वजनिक गरेको हो। सुरेशमाथिको आक्रमण सुनियोजित भएको, दलित समुदायको भएकाले दलितलाई नै प्रयोग गरेर आक्रमण भएको पहाडीको भनाई रहेको छ। बाख्रा हराएको र चोरीको आरोप केवल बहाना मात्रै हो भन्ने प्रत्यक्षदर्शीको भनाइले पुष्टि गरेको छ। घटना र विवादको पृष्ठभूमि बुझ्दा बुझ्दै इलाका प्रहरी कार्यालय मसुरिया र स्थानीय जनप्रतिनिधिले संवेदनशील रूपमा नलिएको अध्ययन टोलीको निचोड रहेको छ। पहाडी नेतृत्वको अध्ययन टोलीले 5 बुँदे सुझाव पनि दिएको छ। लोकदोहोरी गायक पुरुषोत्तम नेउपाने पोखरामा गुन्जने भएका छन्। आउँदो पुस 26 गते राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले पोखरा सभागृहमा पुरुषोत्तम नेउपाने साङ्गीतिक साँझ 2081 आयोजना गर्न लागेको हो। गत वर्ष भदौ 15मा प्रतिष्ठानले नारायण रायमाझी साङ्गीतिक साँझ 2080 आयोजना गरेको थियो। वर्षेनी एक प्रतिष्ठित लोकदोहोरी कलाकारलाई प्रस्तुत गर्ने प्रतिष्ठानको योजना अनुसार कार्यक्रम गर्न लागि प्रतिष्ठानकै अध्यक्ष रिता थापा मगरले जानकारी दिएकी हुन्। नेउपानेका सरर र पानी घट्टामा घाम जस्तो चम्किलो जुन हुँदैन, रुन्छ नि मन किन रुँदैन, आज मुगलिन झरौँ कुर्ता सुरुवाल लाउँदा एना हेरेर मायाले मार्यो, मिर्मी मुनि काली थुनेको ढुङ्गे धारामा झिलझिल सितारा, मलेवा सरर देउरालीमा ध्वजा लगायतका गीत चर्चित रहेका छन्। पूर्णबहादुरको सारङ्गीले प्रदर्शनको 21 दिनसम्म 40 करोड रुपैयाँ नजिकको व्यापार गरेको छ। जसअनुसार फिल्मले 3 सातासम्म 39 करोड 74 लाख रुपैयाँ ग्रस कमाई गरेको छ। फिल्मले पछिल्लो सोमबार 1 करोड 50 लाख, मङ्गलबार 1 करोड 16 लाख र बुधबार 1 करोड 12 लाख रुपैयाँ ग्रस कमाई गरेको थियो। 2 मक्सिरसम्मको कमाई 35 करोड 96 लाख थियो। फिल्मले बिहिबार पनि उत्साहजनक कमाई गरेको छ। विजय बराल स्टार यो फिल्मले घरेलु बक्स अफिसमा सर्वाधिक कमाउने मात्र होइन, एकै दिनमा धेरै कमाउने सहित धेरै सो पाउने फिल्मको कीर्तिमान रचेको छ। फिल्मले अमेरिका, अस्ट्रेलिया र मध्यपूर्वमा समेत उछाल कमाई गरेको छ।
करिब 1 करोड बराबरको जग्गा ठगी गरेको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खाको शहीद लखन गाउँपालिका 1 का 48 वर्षीय गोपाल थापा रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। बबरमहलबाट पक्राउ परेका उनलाई कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। नबिल ब्याङ्कको खातामा 95 लाख रुपियाँ जम्मा गरिदिएको छु भन्दै डिपोजिट स्लिप देखाएर उनले चन्द्रगिरी नगरपालिका 2 बाँड भन्ज्याङको कित्ता नम्बर 224 र कित्ता नम्बर 479 को जग्गा आफ्नो नाममा पास गराएका थिए। तर रकम नभएको चेक मार्फत जम्मा गरिएको उक्त स्लिपबाट कुनै रकम जम्मा नभएपछि आफू पीडित भएको भन्दै जग्गा पास गरेका व्यक्ति प्रहरीकोमा पुगेका थिए। त्यसपछि उनलाई प्रहरीले पक्राउ गरेको छ। वैदेशिक रोजगारीमा हंगेरी र माल्टा पठाइदिने भन्दै 19 लाख रुपियाँ ठगी गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवनको कालिका नगरपालिका 7 घर भई काठमाडौँ महानगरपालिका 12 बस्ने 21 वर्षीय रचना परियार र डोटीको बडीकेदार गाउँपालिका 2 घर भई काठमाडौँको तारकेश्वर नगरपालिका 10 बस्ने 17 वर्षीय प्रकाश बहादुर रोका मगर रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। रचनाले वैदेशिक रोजगारीमा हंगेरी पठाइदिने भन्दै दुईजनाबाट 18 लाख रुपियाँ उठाएर सम्पर्कविहीन भएकी थिइन् भने यस्तै प्रकाशले वैदेशिक रोजगारीमा माल्टा पठाइदिने भन्दै एकजनाबाट 1 लाख रुपियाँ उठाएर सम्पर्कविहीन भएका थिए। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय सेक्टरको भाडा दरमा छुट दिन थालेको छ। निगमले न्यूनतम 2500 देखि अधिकतम 5000 रुपियाँसम्म छुट दिन थालेको छ। निगमले बिहिबार विज्ञप्ति जारी गरी भारतका नयाँ दिल्ली, मुम्बई र बेङ्गलोर, युनाइटेड अरब इमिरेट्स युएईको दुबई, साउदी अरबको दमाम, मलेसियाको क्वालालम्पुर, हङकङ, थाइल्यान्डको ब्याङ्कक र जापानको नारिता उडानमा छुट घोषणा गरेको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार दिल्ली, मुम्बई र बेङ्गलोरमा प्रति टिकट 2500 तथा Doha, Dubai, Dammam, Kuala Lumpur, Hong Kong, Bangkok र नारिताको लागि प्रति टिकट 5000 रुपियाँसम्म छुट दिएको छ। काठमाडौँ र ललितपुरका तीन फरक ठाउँमा तीनवटा शव फेला परेका छन्। काठमाडौँ महानगरपालिका 16 माछा पोखरी बसन्तनगर स्थित क्लासिकल होटेलमा एउटा शव फेला परेको छ। नुवाकोटको ककनी गाउँपालिका 6 घर भएका 28 वर्षीय भोला पाठक बिहिबार मृत फेला परेका हुन्। यसैगरी काठमाडौँ महानगरपालिका 16 माछा पोखरी मितेरी पुल नजिकै खाली जग्गामा रहेको पुरानो ठेलामाथि एक पुरुषको शव फेला परेको छ। उता ललितपुर महानगरपालिका 25 स्थित नक्खु खोलामा पनि नामथर ठेगाना नखुलेका अन्दाजी 45 वर्षीय पुरुष बिहिबार मृत अवस्थामा फेला परेका छन्। दैलेखको दुल्लु नगरपालिका 13 मालिकामा बोक्सोको आरोप लगाउँदै 56 वर्षीय कर्णबहादुर कामीको हत्या गरिएको छ। भाइ नाता पर्ने 43 वर्षीय भुवन सिंह विकले कर्णबहादुरको घरमै पुगेर हँसिया प्रहार गरेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी सुनिल दाहालले घटनापछि भुवन सिंहलाई पक्राउ गरिएको र घटनाबारे थप अनुसन्धान भइरहेको बताएका छन्। भुवन सिंहले आफूलाई बोक्सी मन्त्र लगाएर बिरामी पारेको भन्दै आक्रोशमा आएर कर्णबहादुरको हत्या गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। ताप्लेजुङको पाथिभरा धाम क्षेत्रमा यो वर्ष पहिलो पटक हिमपात भएको छ। केही दिन यता चिसो बढिरहेको यो क्षेत्रमा हल्का हिमपात भएको पाथिभरा क्षेत्र विकास समितिले जानकारी दिएको छ। हिमपातसँगै मौसम अझै चिसो बनेको छ। हिमपातले चिसो बढे पनि हिउँ परेको दृश्यले पर्यटक र तीर्थयात्रीलाई आकर्षित गर्ने र आगन्तुकको संख्या बढ्ने अपेक्षा गरिएको समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले बताएका छन्। पाथिभरा मन्दिर धार्मिक र पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण मानिने स्थान भएकाले हिउँ परेको समयमा यो क्षेत्रमा वर्षेनी आन्तरिक पर्यटकको आगमन बढ्ने गरेको छ। 3794 मिटरको उचाइमा पर्ने उक्त मन्दिर क्षेत्रमा हिमपातको कारण यातायातमा समस्या नआए पनि चिसोबाट जोगिन तीर्थयात्रीले सतर्कता अपनाउनु पर्ने पाथिभरा क्षेत्र विकास समितिले सुझाव पनि दिएको छ। अस्ट्रेलियामा बालबालिकालाई सामाजिक सञ्जालबाट टाढा राख्नको लागि संसदमा विधेयक पेश भएको छ। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लगाउने विधेयक संसदको तल्लो सदनमा पेश गरिएको बीबीसीले जानकारी दिएको छ। अस्ट्रेलियाको नयाँ कानुनले यस्तो प्रतिबन्धको लागि एउटा रूपरेखा प्रदान गर्नेछ। यो 17 पृष्ठको दस्तावेज अर्को हप्ता अस्ट्रेलियाली सिनेटमा पेश हुन सक्ने खबरमा बताइएको छ। अस्ट्रेलियामा धेरै अभिभावकहरूले यो यो पहललाई स्वागत गरेका छन्। अहिलेसम्म केही देशहरूले कानुन मार्फत बालबालिकालाई सामाजिक सञ्जालको प्रयोग रोक्ने प्रतिज्ञा गरिसकेका छन्। यद्यपि अस्ट्रेलियाको नीति सबैभन्दा कडा छ। फ्रान्सले गएको वर्ष 15 वर्षभन्दा कम उमेरका बालबालिकाको लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने प्रस्ताव गरेको थियो। यद्यपि प्रयोगकर्ताहरूले अभिभावकको सहमतिमा चलाउन भने पाएका छन्। 14 जनालाई खानामा विष हालेर हत्या गरेको आरोपमा थाइल्यान्डकी एक महिलालाई मृत्युदण्डको फैसला भएको छ। गएको वर्ष एकजना धनी साथीको खाना र पेय पदार्थमा विष हालेर हत्या गरेपछि पक्राउ परेकी 36 वर्षकी महिलाले अरू 13 जनाको पनि हत्या गरेको अनुसन्धानको क्रममा खुलेको थियो। पक्राउ परेपछि उनले आफ्ना साथीको प्राकृतिक कारणले नै ज्यान गएको जिकिर गरेकी थिइन्, तर शव परीक्षण गर्दा मृतकको शरीरमा साइनाइड विषादी भेटिएको थियो। त्यसपछि अनुसन्धान अघि बढाउँदै जाँदा महिलाले सन् 2015 देखि यस्तै 13 वटा हत्या गरेको पाइएको छ। प्रहरीका अनुसार उनलाई जुवाको लत थियो र उनले पैसा तिर्नुपर्ने साथीहरूलाई लक्षित गरेर हत्या गरेकी थिइन्। उनले केही साथीहरूको गहना र बहुमूल्य वस्तुहरू चोरी गरेकी थिइन्। प्रमाण लुकाएको आरोपमा दोषी ठहर भएकी महिलाका चोरी गर्ने गरेकी थिइन्। प्रमाण लुकाएको आरोपमा दोषी ठहर भएका चोरी गर्ने गरेकी थिइन्। प्रमाण लुकाएको आरोपमा दोषी ठहर भएकी महिलाका पूर्वपति एकजना प्रहरीका पूर्व अधिकारी र उनका वकिललाई अदालतले यसअघि नै जेल सजाय सुनाइसकेको छ। पाकिस्तानको खैबर पख्तुनख्वामा भएको आतंकवादी हमलामा 38 जनाको ज्यान गएको छ। बिहिबार उत्तर पश्चिमी पाकिस्तानको आदिवासी क्षेत्र बन्दुकधारीले यात्रुवाहक गाडीमा गोली चलाउँदा 38 जनाको मृत्यु भएको छ, 29 जना घाइते भएका छन्। बन्दुकधारीले पाराचिनारबाट कुरम जाँदै गरेको गाडीलाई निशाना बनाएको थियो। उनका अनुसार आक्रमणमा एक महिला र एक बालकको मृत्यु भएको छ। केही घाइतेको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने बताइएको छ। यसअघि मंगलबार राति खैबर पख्तुनख्वा प्रान्तको बन्नु जिल्लामा रहेको सेनाको चौकीमा आत्मघाती हमला भएको थियो। यस हमलामा 12 पाकिस्तानी सैनिक आतंकवादी पनि मारिएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।